राजा आऊ देश बचाऊ भन्ने सडकमा उत्रिने नागरिकहरूको चालचलन हेर्दाखेरि सबै लुटेरा, उनीहरूको चाहिँ एउटा बेहोरा देखायो होइन।
सबै लुटेरा।
सबै लुटेराको चाहिँ स्थितिमा कसैको हातमा रम, कसैको हातमा बियर, कसैको हातमा स्याउ, सुनताला, के अरे यो के अरे सेलो तेलको पोकाहरू होइन, बिस्कुट अनि चक्लेटको प्याकेटहरू अब लिएर चाहिँ दिनदानै यसरी सडकमा लुटेर हिँड्छ भने राजा लुटपाट गरेर हिँड्छ भने राजतन्त्र भनेको उनीहरूको हातमा, उनीहरूले भने जस्तोको राजतन्त्र राजाको हातमा शासन गर्यो भने चाहिँ यिनीहरूले चाहिँ जनतालाई के लाग्छ, देश र जनतालाई चाहिँ के राख्ने, सबै लुटेर खाने रहेछ नि त।
लुटपाट भनेर भनौँ न।
किनभने त्यो जनमासलाई नेतृत्व गर्ने मान्छे पनि गतिलो चाहिँ होइन।
दुर्गा प्रसाई गतिलो होइन।
दुर्गा प्रसाई भनेको यही राज्यको पैसा चाहिँ मिटर ब्याज चलाएर 5 खरबभन्दा माथि चाहिँ यसलाई अब ऋण लागेको छ। त्यो ऋण लाग्नको लागि चाहिँ यो ऋण मिनाइ भयो भने चाहिँ म एमाले गरिदियो भने एमाले नै पार्टी मान्छु, काङ्ग्रेसले गर्दै काङ्ग्रेसलाई नै मान्छु, माओवादीले गर्दै माओवादीले मान्छु, राजाले यो मिनाइ गरिदियो भने म राजा पनि बन्छु, राजावादीमा पनि लाग्छु भनेर चाहिँ उसले घोषणा नै गरेको छ।
ए दुर्गा प्रसाईको चाहिने 5 अर्ब पैसा जसले मिना गरिदिन्छ तिर्दिन्छ।
मिना गर्छ ऊ त्यही पार्टीमा लाग्ने उसले घोषणा नै गरेको छ त। त्यसले गर्दा ऊ त त्यो ऋणको चपेटाले गर्दाखेरि अर्ध पागल भएर चाहिँ ऊ त अब जे पनि बोल्छ, उसको बोलीको ठेकानै छैन, व्यवहारकै ठेकान छैन। कहिले राजावादी भइहाल्छ, कहिले यता एमाले पनि भइहाल्छ, कहिले काङ्ग्रेस, कहिले माओवादी। अब यसको त पूर्ण रूपले अब रेकर्डै छ नि होइन, एमाले पनि भएको छ होइन, काङ्ग्रेस पनि भएकै हो, पैसाकै लागि माओवादी पनि भइरहेको छ।
पैसाकै लागि।
अहिले अब यो काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ यसको ऋण मिनाइ नहुने रहेछ भन्ने उसले शङ्का पाएपछि यता अब राजावादीमा लाग्यो भने त राजाले त यो ऋण मिनाइ गरिदिन्छ कि भनेर त्यो त अर्ध पागल भएर हिँडिरहेको व्यक्ति हो नि त। अब जो जनमासको कमान्डरै पागल जस्तो भयो भने त्यो जनमासहरू चाहिँ झन् गतिलो होला त। दिन दहाने मान्छेको चाहिँ दोकान फोडेर सामान लुट्ने होइन, बिना अर्थ आगजानी गर्ने होइन, अब बिना उसमा चाहिँ तपाईँको त्यो सशस्त्र प्रहरीहरूलाई को भिडलाई नै एउटा पेलेर लाने होइन, एउटा सशस्त्र प्रहरीलाई नै हत्या गरेर गाडीले पेलेर लाने जस्तो गरेर चाहिँ अराजकता शैलीले गाडी नै हाँकेको छ त्यस्तो होइन। अनि तपाईँको राजा आऊ देश बचाऊ भन्ने सडकमा उत्रिने नागरिकहरूको चालचलन हेर्दाखेरि सबै लुटेरा, उनीहरूको चाहिँ एउटा बेहोरा देखायो होइन।
सबै लुटेरा।
सबै लुटेराको चाहिँ स्थितिमा कसैको हातमा रम, कसैको हातमा बियर, कसैको हातमा स्याउ, सुनताला, के अरे यो के अरे सेलो तेलको पोकाहरू होइन, बिस्कुट अनि चक्लेटको प्याकेटहरू अब लिएर चाहिँ दिनदानै यसरी सडकमा लुटेर हिँड्छ भने राजा लुटपाट गरेर हिँड्छ भने राजतन्त्र भनेको उनीहरूको हातमा, उनीहरूले भने जस्तोको राजतन्त्र राजाको हातमा शासन गर्यो भने चाहिँ यिनीहरूले चाहिँ जनतालाई के लाग्छ, देश र जनतालाई चाहिँ के राख्ने, सबै लुटेर खाने रहेछ नि।
लुटपाट भनेर भनौँ न।